प्रिय श्रोता मित्र, प्रभु येशू ख्रीष्टको मधुर र सामर्थ्य नाममा मेरो जय मसीह साथै हार्दिक स्वागत छ आजको यो बाइबल अध्ययन कार्यक्रममा। श्रोता, आज हामी बाइबल अध्ययन इजकिएल 1 अध्यायबाट देख्न गइरहेका छौं। यहाँ हामी देख्छौं परमप्रभुको महिमाको प्रदर्शन। इजिकेलको परमप्रभुको महिमाको दर्शन सम्पूर्ण परमेश्वरको वचनमा सम्पूर्ण दर्शनहरूको कुञ्जी वा चाबी हो। यो निश्चय नै इजिकेलको पुस्तकको बाँकी अध्यायको चाबी वा कुञ्जी हो। धेरै मानिसहरूले सोच्छन् कि प्रकाशको पुस्तक दानियलको अगमबाणी र हाम्रा प्रभुको जैतुन डाँडाको प्रवचन माथि आश्रित छ। त्यो सत्य हो, तर म विश्वास गर्दछु कि यो प्राथमिक रूपमा इजिकेलको दर्शन प्रकाशमाथि आश्रित छ। तपाई इजकिएल 1 अध्यायमा दिएको दर्शन र प्रकाशको 4 र 5 अध्यायमा दिएको दर्शन एकदम मिल्दोजुल्दो भएको थाहा पाउनुहुन्छ। यो दर्शनसँग व्यवहार गर्नलाई अति नै कठिनको कुरो हो। जोन काल्भिनले भनेथे, यदि कसैले सोधे यो दर्शन उज्जवल र स्पष्ट छ, म मानिलिन्छु कि यो धमिलो छ, अस्पष्ट छ र जुनको म मात्र कठिनले बुझ्न सक्छु। म निश्चय नै यस कुरामा काल्भिनसँग सहमत छु कि म पनि इजिकेलको दर्शनलाई स्पष्ट रूपले बुझ्न सक्दिन। तैपनि त्यहाँ एउटा कुरा छ, म यस कुरामा बिल्कुल विश्वस्त र निश्चय छु। यो दर्शन वर्तमान यान्त्रिक वा यन्त्रवत युगको अर्थात् वर्तमान मेकानिकल एजको दर्शन होइन, जस्तो कि कोही कोही सोच्ने गर्दछन्, विचार गर्ने गर्दछन्। चक्काभित्र चक्काहरूको इजिकेलको दर्शन हवाईजहाजको संकेतको अगमबाणी होइन। जब पुरानो ठेलिने वा तानिने हवाईजहाजहरूको सर्वप्रथममा विकास गरिएका थिए, त्यस बेलाका धेरै अगमबाणी शिक्षकहरूले भनिरहेका थिए यो दर्शन हवाईजहाजको अगमबाणी थियो। आज हामीसँग जेट हवाईजहाजहरू छन् र तिनीहरूसँग पाङ्ग्राभित्र पाङ्ग्रा वा चक्काहरू हुँदैनन् र हामीले त्यस अर्थ खुलाइलाई अलग पर राख्नै पर्छ। त्यस्ता अर्थ खुलाइ बच्चाको कुरा जस्तै हो। त्यस्ता किसिमको मूर्ख कुराले अगमबाणीलाई अनादरमा ल्याएको छ। इजिकेलको यो पहिलो अध्यायमा हामीसँग के छ भने म विश्वास गर्दछु यो परमेश्वरको दर्शन हो। यशैयाको पुस्तकमा हामीसँग परमेश्वरको सिंहासनको नियम व्यवस्था छ। यर्मियामा हामीसँग त्यो सिंहासनको अभ्यास छ, तर इजिकेलमा त्यो व्यक्ति छ जो त्यस सिंहासनमा हुनुहुन्छ। उही समयमा यो छिट्टै थप्न चाहन्छु कि यो दर्शनमा परमेश्वर स्वयं प्रकट हुनुभएको कुरो छैन। तपाईसँग उहाँको प्रदर्शन वा प्रकट छैन। जब मैले मेरो सेविकाईको आरम्भ गरेँ, म सोच्थेँ कि यो परमेश्वरको दर्शन हो, तर यो त्यो होइन। यो त्यसको सट्टामा परमेश्वरको महिमाको दर्शन हो, परमेश्वरको उपस्थितिको दर्शन। यहाँ हामी परमेश्वरको रथको दर्शन देख्छौं कि जो पूरा समय विजयको घोषणा सहित र निर्विरोध ढंगले सवार हुनुहुन्छ। यहाँ यो दर्शनमा मलाई सबभन्दा छक्कै केले चाहिँ पार्यो भने जब मैले पत्ता लगाएँ कि रथ खाली छ। मैले यो सत्य मानेथे कि परमेश्वर त्यहाँ हुनुहुन्थ्यो। त्यहाँ चार जीवात प्राणीहरू थिए, करूब रथसँग सम्बन्ध थियो, तैपनि तिनीहरू यसबाट अलग थिए। परमेश्वर दर्शन हो जुन दिइएको छ यहाँ। यो बुझ्नलाई अति नै कठिन छ। हामी यसका केही प्रभावित दृष्टिकोणहरूको मात्र नोट गर्नेछौँ। इजकिएल 1 अध्यायको 1 पदमा लेखिएको छ, तेस्रो वर्षको चौथो महिनाको पाँचौं दिनमा जब म निर्वासितहरूसँग कबार नदीको किनारमा थिएँ, तब स्वर्ग खोलियो र मैले परमेश्वरका दर्शनहरू देखेँ। तेस्रो वर्षको चौथो महिनाको पाँचौं दिनमा यसले यो संकेत गरेको देखिन्छ कि इजकिएल 30 वर्ष उमेरका थिए। तर पनि यो धेरै विद्वानहरूको विश्वास हो कि यो अलिक बेग्लै मिति वा तिथि हो। यसमा म कुनै विवरणमा जाने छुइनँ र मलाई लाग्दैन कि यो अति आवश्यक कुरा पनि हो। अन्तिम खण्डमा भन्छन्, मैले परमेश्वरको दर्शनहरूको देखेँ। जबकि भजन संग्रह 137 को 1 पद अनुसार बाबेलका कैदी बनाइ लगिएका अरूहरू चाहिँ बाबेलका नदीको किनारमा बसेर रोइरहेका थिए, विलाप गरिरहेका थिए। इजकिएल चाहिँ यता परमेश्वरको दण्ड देखिरहेका थिए। ओ, यो कस्तो भिन्नता यहाँ, कति फरक छ यहाँ। एकातिर दर्शन देख्ने कुरा र दोस्रोतिर चाहिँ रुने कुरा, विलाप गर्ने कुरा। अनि 2 पदमा लेखिएको छ, त्यस महिनाको पाँचौं दिनमा यहोयाकीन राजा कैद भएको यो पाँचौं वर्ष थियो। बेबिलोनीहरूको देशमा कबार नदीको किनारमा परमप्रभुको वचन बुजीको छोरो इजकिएल पुजारी कहाँ आयो। त्यहाँ परमप्रभुको हात तिनीमाथि थियो।
परमप्रभुको वचन बुजीको छोरो इजकिएल पुजारी कहाँ आयो। इजकिएल लेबीको कुलका थिए, निश्चय नै पुजारी परिवारका थिए। हामीलाई भनिएको छ कि उनी बुजीको छोरा थिए। मित्र, केबार चाहिँ मुख्य नहर थियो जुन इफ्रातस नदीबाट आएथ्यो, जुनले त्यस क्षेत्रको पानीको आपूर्ति गर्दथ्यो। यो स्पष्ट छ कि यहुदी कैदीहरू त्यहाँ जमिनको जोत खन गर्न राखिएका थिए। त्यो स्थान बाबेलबाट निकै टाढाको दूरीमा थियो। हुन सक्छ त्यो नै कारण दानियल र इजकिएलले आपसमा भेटघाट गर्न मौका पाएका थिएनन्। दानियल र यस क्षेत्रमा गएका थिए, तर म सन्देह गर्दछु कि इजकिएललाई दानियलसँग भेटघाट गर्ने अनुमति दिइएको थिएन। अनि चौथो पदमा लेखिएको छ, मैले हेरे र आँधी बेरी उत्तरबाट आइरहेको देखे। एउटा विशाल बादल बिजुलीको चमक समेत जसको वरिपरि चहकिलो उज्यालो थियो, त्यस आगोको माझ जल्दो धातु झैं देखिन्थ्यो। पहिलो कुरा भनिएको छ, मैले आँधी बेरी उत्तरतिरबाट आइरहेको देखे। म जान्दछु कि धेरै मानिसहरूले यो विचारको मान्दछन् कि उत्तरमा अति नै ठूलो रिक्त स्थान छ र त्यो नै दिशाले परमेश्वरको उपस्थितितिर डोर्याउँछ। ठूलो डिश सहितको हाम्रो आधुनिक रेडियो इलेक्ट्रोनिक टेलिस्कोपहरूले यो देखाएको छ कि त्यहाँ ताराहरू छन्, त्यो रिक्त छैन। तर उत्तर शास्त्रमा परमेश्वरको सिंहासनको औल्याउन संकेत गर्न प्रयोग गरिएको छ। यशैया 14 अध्यायको 13 पदमा हामी पढ्छौं, जुनले शैतानको पतनको बारेमा बताउँछ, तैँले आफ्नो मनमा भन्ने गर्थिस्, म स्वर्गीयमा उक्लने छु, परमेश्वरको ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु र उत्तरको पल्लो छेउसम्म म सभामण्डलको पर्वतमा विराजमान हुनेछु। म विश्वास गर्दछु कि यहाँ विचार यो हो, हामीले उत्तरी ध्रुवतिर यहाँ संकेत गर्नको सट्टामा हामीले माथि हेर्नु पर्दछ। परमेश्वरको सिंहासन त्यहाँ छ। यहाँ कुनै दिशा तथ्यको कुरा छैन। दिशा वा कुन ठाउँ हो भन्ने कुराको तय छैन। त्यसो त यसको स्थान निर्धारण कुनै एक कुरो होइन जुन तपाई र म बुझ्न सक्छौं। हामीलाई भनिएको छ लुका 21 अध्यायको 28 पदमा, शिर उठाएर माथि हेर, किनभने तिमीहरूको छुटकारा नजिक आएको छ। त्यो नै दिशा हो जुनमा हाम्रा ध्यान आज दिनु पर्दछ। साथै भजन संग्रह 75 अध्याय 5 देखि 7 मा हामी पढ्छौं, तिमीहरूका सिंह अग्लो गरी ठाडो नपार, जिद्दी गरेर नबोल, किनकि सहायता पूर्वबाट अथवा पश्चिमबाट वा दक्षिणबाट आउँदैन, तर परमेश्वर नै न्यायकर्ता हुनुहुन्छ। उहाँले नै एउटालाई होच्याउनुहुन्छ र अर्कोलाई उच्च पार्नुहुन्छ। अमित्र, यहाँ उल्लेख नगरिएको दिशा उत्तर मात्र होइन। अनि म यो पनि भन्दछु कि विचार यो छ कि यो माथि छ, माथि परमेश्वरको सिंहासन अति नै टाढामा, अन्तरिक्ष भन्दा अझ धेरै अझ धेरै दूरीमा छ। यो उत्तरबाट आउने आँधीबेरीले परमेश्वरको सिंहासनबाट महान भयानक चाल गतिको संकेत गर्दछ। यो परमेश्वरबाटको दण्ड हो। त्यसपछि पद 4 को दोस्रो खण्डमा भनिएको छ, चारैतिर उज्यालो थियो, एकोहोरो आगो चम्किरहेको थियो, त्यस आगोको बीचमा टल्किएको पितल झैं केही देखिन्थ्यो। परमेश्वरको वचनले भन्छ हिब्रू 12 अध्यायको 29 पदमा, हाम्रो परमेश्वर भस्म गर्नुहुने आगो हुनुहुन्छ। र पहिलो यूहन्ना 1:5 पदमा हामी देख्छौं परमेश्वर ज्योति हुनुहुन्छ। पाउलले भने कि उसको सत्य विश्वासमा मन परिवर्तनको समयमा प्रेरित 26 अध्यायको 13 पद अनुसार उसले घामको तेज भन्दा पनि चम्किलो स्वर्गीयबाटको ज्योति देखे। यी सबैले परमेश्वरको उपस्थिति कहाँ पुग्न नसकिने कुराको संकेत गर्दछ। अनि 5 पदमा लेखिएको छ, र आगोमा चार जीवात जीवात भए जस्तो केही देखा पर्यो, तिनीहरूको आकृति हेर्दा एउटा मानिसको जस्तो देखिन्थ्यो। यो पद अनि पद 26 मा पनि मानिसको रूपले ख्रिस्टको अवतारको बताउँदछ, पूर्व अवतारको, अर्थात् परमेश्वर मानिस बन्नु भएको तथ्यको बताउँदछ। यूहन्ना 1 अध्याय 14 पदमा भनिएको छ, अनि वचन शरीर भयो अनि हामीहरूको माझमा अनुग्रह र सत्यताले पूर्ण भएर वास गर्नुभयो। यशैया 52 अध्यायको 7 पदले हामीलाई भन्दछ, शुभ समाचार ल्याउनेका खुट्टा डाँडाहरू हुँदो कति सुन्दर छ, जसले शान्तिको प्रचार गर्दछ, जसले कल्याणको शुभ समाचार ल्याउँदछ, जसले मुक्तिको प्रचार गर्दछ, जसले सियोनलाई भन्दछ तेरा परमेश्वर राज्य गर्नुहुन्छ। परमेश्वर संसारमा मानिस बनिनु भएर आउनुभयो। फलस्तिनको धुलै धुलो भएको सडकहरूमा हिँड्नुभयो र अन्तिममा काँटीहरू उहाँका खुट्टाहरूमा, हातहरूमा ठोकिए। 10 पदमा भनिएको छ, 10 पदमा तिनीहरूको मोहडा यस्तो देखिन्थ्यो, ती चारै जीवातका एउटा मोहडा मानिसको झैं थियो, तिनीहरूको दाहिनेपट्टिको मोहडा चाहिँ सिंहको झैं थियो, देब्रेपट्टिको मोहडा चाहिँ गोरुको झैं र पछाडिपट्टिको मोहडा चाहिँ गरुडकै झैं थियो, गरुडको झैं थियो। यी चार प्रकारका मोहडाहरू लुका 4 अध्याय 6 देखि 8 सँग तुलना गर्नुहोस्। यसले हामीलाई चार सुसमाचारको याद दिलाउँछ, जुनमा ख्रिस्ट चार रूपमा प्रकट गरिनु भएको छ। मत्ती अनुसार उहाँको राजत्व यहाँ सिंहद्वारा संकेत गरिएको छ। मर्कुस अनुसार उहाँको सेवकपनको यहाँ गोरुद्वारा संकेत गरिएको छ। लुका अनुसार उहाँको सिद्ध पूर्ण मानवता मानिसको मोहडाद्वारा यहाँ संकेत गरिएको छ। अनि यूहन्ना अनुसार उहाँको ईश्वरत्व चीलद्वारा संकेत गरिएको छ। यी चार जीवित प्राणीहरूको वर्णन वा विवरण अदनको बगैँचामा जीवनको रूखतर्फको बाटोमा पहरा बस्ने हामीसँग भएको करूबहरूको वर्णन जस्तै एकनास छ। तिनीहरूले मानिसहरूलाई परमेश्वरबाट निकालिरहेका थिएनन्, तिनीहरूले बाटो खुला राखिरहेका थिए। आदम र हब्बाले के देखे जब तिनीहरूले अदनको बगैँचा छोड्दा पछाडितिर हेरे? के देखे त्यति बेला? तिनीहरूले मारिएको पशु देखे जुनको छालाहरू तिनीहरूले पहिरिरहेका थिए। अनि तिनीहरूले करूबले ढाकिरहेको परमेश्वरतर्फ जाने बाटो खुला राखेको देखे। त्यो नै रगतले मानिसको पापको लागि प्रायश्चित बनाउँछ। जब मोशाले कृपा आसन बनाए, त्यहाँ माथि करूब थियो जुनले तल बलिदानहरूको रगतमा हेरिरहेको हुन्थ्यो। उही कुरा आदम र हब्बाले देखे। रगतद्वारा मात्र त्यो एक बाटो हो मानिस परमेश्वर कहाँ पुग्न सक्छ। प्रभु येशूले भन्नुभयो, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। 12 पदमा भनिएको छ, तिनीहरू हरेक त्यतै तिनीहरू जान्थे, तिनीहरू यताउता नफर्की हिँड्थे। परमेश्वर अगाडि बिना रोक बिना संकोच आज यो संसारमा उहाँको उद्देश्यको प्राप्तिको तर्फ बढिरहनु भएको छ। कुनै कुराले उहाँलाई रोक्न सक्दैन मित्र, कुनै कुराले उहाँलाई पन्छ्याउन सक्दैन। अनि 13 र 14 पदमा भनिएको छ, ती जीवित जीवातको आकृति जलिरहेको आगोको भुङ्ग्रो वा राँको जस्तो थियो। हेर्नुहोस् यहाँ, अनि आगो ती जीवातहरूका बीचमा केही यतादेखि उता र उतादेखि यता गइरहेको देखिन्थ्यो। आगो चहकिलो थियो अनि त्यसबाट बिजुली निस्कन्थ्यो। ती जीवातहरू बिजुली चम्के जस्तै यतादेखि उता र उतादेखि यता बेग हान्थे। शास्त्रले हामीलाई भन्छ कि परमेश्वर ज्योति हुनुहुन्छ। यो परमेश्वरको महान दर्शन हो, अर्थात् परमेश्वरको व्यक्तिको दर्शन। प्रभु येशूले यूहन्ना 8 अध्यायको 12 पदमा भन्नुभयो, म संसारको ज्योति हुँ। यसले हामीलाई कुन कुराको प्रकट गर्दछ? यसले हामीलाई परमेश्वरको धार्मिकता र पवित्रताको प्रकट गर्दछ। पहिले यूहन्ना 1:7 पदमा भनिएको छ, तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ त्यसरी नै हामी ज्योतिमा हिँड्छौँ भने एक अर्कासँग हाम्रो संगति हुन्छ अनि उहाँका पुत्र येशू ख्रिस्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्दछ। हामी परमेश्वरको पवित्रताद्वारा झुल्सिने थियौं यदि हामी ख्रिस्टको रगतद्वारा उद्धार नपाएको भए र उहाँको धार्मिकताले नढाकिएको भए हामी परमेश्वरको पवित्रताद्वारा आगोले झुल्सिए झैं झुल्सिने थियौं। परमेश्वर यो दर्शनमा प्रकट गरिनु भएको छैन, उहाँको प्रतिरूपको मात्र वर्णन गरिएको छ। यो सत्य हो कि कुनै मानिसले कहिले पनि परमेश्वरलाई देखेको छैन। मोशाले भने, तपाईँको महिमा मलाई देखाउनुहोस्, र परमेश्वरले उसलाई चट्टानको ओडारमा छिपाए ताकि मोशाले खालि परमेश्वरको महिमा मात्र देखे, परमेश्वरको व्यक्ति होइन। परमप्रभुले उसलाई भने, तिमीले मेरा मोहडाको देख्न सक्ने छैनौ, किनकि मेरो अनुहार हेरेर मानिस जीवित रहन सक्ने छैन। मानिसहरूलाई परमेश्वरको प्रतिरूप बनाउन मना गरिएको छ। अरू त के हामी जान्दैनौँ कि मानिस बनिनु भएको भए प्रभु येशू कस्तो देखिनुहुन्थ्यो, तर मानव हृदयमा परमेश्वरलाई देख्ने उत्कट इच्छा अभिलाषा छ। म सोच्दछु कि हामीले देख्ने हरेक प्रतिमाहरूले यस इच्छाको साक्षी वा प्रमाण दिन्छ। यद्यपि प्रतिमाहरू अनर्थ गरिएको र भ्रष्ट नीच प्रदर्शनहरू वा निरूपणहरू भए तापनि तिनीहरूले प्रकट गर्दछ कि मानिसहरू परमेश्वरलाई वास्तवमा देख्न चाहन्छन्। तैपनि परमेश्वरले मानिसलाई आफ्नो व्यक्तिको प्रकट गर्न चुन्नु भएको छैन। 15 र 16 पदमा भनिएको छ, जब मैले ती जीवित जीवातहरूलाई हेरिरहेको थिएँ तब ती चारै मोहडा भएका हरेक जीवातको छेउमा मैले जमिनमा पाङ्रा देखेँ। अनि 16 पदमा ती पाङ्राहरूको आकार र बनावट यस्ता थिए, तिनीहरू पितमणि जस्तै चम्कन्थे। ती चारैवटाको अनुहार एकै खालको देखिन्थ्यो, एउटा पाङ्रोभित्र अर्को पाङ्रो परस्पर वारपार गर्ने भए झैं थियो। फेरि म यस कुरामा जोड दिन्छु कि यो वर्तमान आधुनिक तकनिकी युगको अगमबाणी होइन, न पाङ्रा वा चक्काले आविष्कारको अगमबाणी हो। पाङ्रा वा चक्काको नै यो आविष्कारको अगमबाणी हो, होइन। यी पाङ्राहरूभित्र पाङ्राको बुझ्नको लागि प्राप्त गर्न अगाडिका पदहरू पनि हामी पढ्न आवश्यक छ। 18 पदमा लेखिएको छ, तिनीहरूका घेरा अग्ला र डरलाग्दा थिए र ती चारै घेरा चारैतिर आँखाहरूले भरिएका थिए। परमेश्वर समझदार प्रवीण उद्देश्यको परमेश्वर हुनुहुन्छ, तपाई र म त्यस्तो विश्वमा रहिरहेका छैनौं जुन भविष्यतिर बिना उद्देश्य र लक्ष्य रहित बढिरहेको छ। परमेश्वरले सृष्टि गर्नुभएको हरेक परमाणुसँग उद्देश्य छ अनि उहाँसँग तपाई र मेरो निम्ति पनि उहाँको उद्देश्यमा र कार्यक्रममा पनि उद्देश्य छ। तपाई र म आज जीवित रहेको तथ्यले यो कुराको प्रकट गर्दछ, हामीले परमेश्वरको लागि उद्देश्यको प्राप्त गर्नुपर्दछ वा पूरा गर्नुपर्दछ। परमेश्वरले बुद्धिमानपूर्वक यो संसारमा आफ्नो उद्देश्यलाई पूरा गरिरहनु भएको छ। 19 र 20 पदमा भनिएको छ, ती जीवात जीवातहरू चलहल गर्दा ती पाङ्राहरू पनि साथसाथै हिँड्थे। ती जीवित जीवातहरू जमिनबाट उड्दा ती पाङ्राहरू पनि उड्थे। आत्मा जता गए तिनीहरू त्यतै जान्थे र ती पाङ्राहरू पनि तिनीहरूसँगै उड्थे, किनभने ती जीवित जीवातहरूको आत्मा तिनै पाङ्राहरूमा थिए। अहिले हामी अझ धेरै स्पष्ट रूपले देख्न सक्छौं कि यी पाङ्राहरूले परमेश्वरको अविराम क्रियाकलाप र सामर्थ्यको शक्तिको बताउँछ। हाम्रो परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। प्रभुले भन्नुभयो मत्ती 28:18 सम्पूर्ण शक्ति मलाई स्वर्गीय र पृथ्वीमा दिइएको छ। परमेश्वर अगाडि बढिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ र उहाँले आफ्नो उद्देश्यलाई पूरा गर्नुहुन्छ। प्रकाश 4 हामी फेरि यो इजिकेलका 4 जीवित प्राणीहरूको दर्शनको बारेमा पढ्छौं। तिनीहरूलाई परमेश्वरको सिंहासनको पहरा दिन राखिएका छन् र सिंहासनलाई पहरा दिने काममा तिनीहरूले दुई कुराहरू गर्छन्। पहिलो, तिनीहरूले सिंहासनको रक्षा गर्छन्, यस अर्थमा कि तिनीहरूले परमेश्वरको उपस्थितिमा मानिसलाई आफ्नो पापमा आउन अनुमति दिँदैनन्। अनि दोस्रो, तिनीहरूले मानिस आउने बाटोको देखाउँछन्। म स्वर्गीयमा क्रुसको बाटोद्वारा जान आवश्यक छ। म स्वर्गीयमा क्रुसको बाटोद्वारा जान आवश्यक छ। त्यहाँ यो बाटो बाहेक अर्को कुनै बाटो छैन जानलाई। करूबले त्यो बाटो देखाउँछ। अनि 26 र 27 पदमा लेखिएको छ, तिनीहरूका शिरमाथिको विस्तृत क्षेत्रमाथि एउटा सिंहासन जस्तो थियो। तिनीहरूका शिरमाथिको विस्तृत क्षेत्रमाथि एउटा सिंहासन जस्तो थियो। हेर्दा त्यो निर जस्तै देखिन्थ्यो र सिंहासनमा बस्नेको रूप मानिसको जस्तो थियो। तिनको कम्मरदेखि मास्तिर तिनको अनुहार जल्दो धातु जस्तै भएको मैले देखेँ, चारैतिर आगोले भरिएको जस्तै। कम्मरदेखि मुन्तिर पनि तिनको अनुहार आगो जस्तै देखिन्थ्यो र चहकिलो उज्यालोले तिनलाई घेरिरहेको थियो। मित्र, यो सिंहासन शक्तिले भरिएको छ र छोडिएका वा पठाइएका मिसाइल जस्तै छ। यो रथ जस्तै बढिरहेको छ। यो पृथ्वी छोडिरहेको छैन, यो पृथ्वीतिर आइरहेको छ। तर म पृथ्वीमाथि करूबहरूको देख्छु, म क्रुस, थुमा र रगतको देख्छु, म कृपा आसनको देख्छु। प्रभुसँग कृपा छ। ए पापले दबाएका प्रत्येक आत्मा आओ, प्रभुसँग कृपा छ। रोमी 9 अध्यायको 15 पदमा पाउलले लेखे, किनकि उहाँले मोशालाई भन्नुभयो, जसलाई म कृपा गर्न चाहन्छु उसलाई म कृपा गर्नेछु, जसलाई म दया देखाउन चाहन्छु उसलाई म दया देखाउनेछु। अनि हामीलाई इजकिएल 18 अध्यायको 20 पदमा यो पनि भनिएको छ, जसले पाप गर्छ त्यो मर्दछ। परमेश्वरले हामीलाई भनिरहनु भएको छ, केवल इसरायलका घरानालाई मात्र होइन तर सारा संसारलाई तिमी म कहाँ आउन सक्छौ। 28 पदमा भनिएको छ, पानी परेको दिन बादलमा इन्द्रेणीको आकार देखिए झैं तिनका चारैतिरको चमक त्यस्तै उज्जवल थियो। परमप्रभुका महिमाको प्रतिरूपको अनुहार यस्तै थियो। जब मैले त्यो देखेँ तब म घोप्टो परे र कोही बोलिरहेको स्वर मैले सुने। यो परमप्रभुको महिमाको प्रतिरूप थियो। एजिकेलले मोशाले दाउदले भन्दा, यशैयाले भन्दा र दानियलले भन्दा अधिक कुरा देखे। उसले परमेश्वरको महिमाको दर्शन देखे। उहाँको शक्ति होइन तर उहाँको महिमा, परमेश्वरको उपस्थिति त्यहाँ थियो। जब प्रभु येशू यो पृथ्वीमा आउनुभयो, आफैमाथि हाम्रो मानवताको धारण गर्नुभयो, उहाँको महिमा देखिएको थिएन। इजिकेलले परमप्रभुको महिमा देखे। अगाडि भन्छन्, जब मैले त्यो देखेँ तब म घोप्टो परे। यस दर्शनसँग इजिकेलमाथि महान प्रभाव पर्यो अनि यही नै प्रभाव हामीमाथि पनि हुनुपर्छ। हे परमेश्वर, म बर्बाद भएको छु, नष्ट भएको छु, म गुमेको छु, मलाई तपाईँको आवश्यकता छ, तपाईँको खाँचो छ। म तपाईँ कहाँ फर्कन्छु र तपाईँलाई ग्रहण गर्दछु। हामी पुरानो नियमभरि यो पाउँदछौँ, जब मानिसहरू परमेश्वरको उपस्थितिमा आउँथे तिनीहरू घोप्टो पर्दथे। यो नै यशायाको निम्ति पनि सत्य छ, जसले भने, धिक्कार मलाई, हाय म नष्ट भएँ, किनकि म अशुद्ध ओठ भएको मानिस हुँ र अशुद्ध ओठ भएका मानिसहरूको बीचमा म बस्दछु, किनकि मेरा आँखाले सेनाहरूका परमप्रभु महाराज धीराजलाई देखे। परमप्रभुको उपस्थितिमा यस मानिसले आफैलाई जमिनमा घोप्टो परेको भेटाए। त्यही नै कुरा दानियलले गरे अनि यही नै युहन्नाले पत्मोसको टापुमा गरे। ओ, यो हामीसँग पवित्र परमेश्वरको कस्तो तस्बिर छ। मैले यो भन्नै पर्छ कि र म धन्यवादी छु कि अहिले मैले प्रभुलाई सदृश्य रूपमा नदेखे तापनि म कुनै दिन मेरो उद्धारकर्ताको मुहार हेर्न गइरहेको छु। मलाई थाहा छैन कि उहाँ कस्तो देखिनुहुन्छ, तर म त्यस दिनतिर प्रतीक्षा साथ हेरिरहेको छु।